मानव निर्मित कृत्रिम जेरीताल निर्माणको लागि 3 अरब 17 करोड लागत अनुमान गरिएको छ। 2079-80मा 15 करोड बजेट विनियोजन गर्यो प्रदेश सरकारले, तर स्थानीय सरकारले काम गरेन। फिर्ता भयो 15 करोड बजेट नै। पुनः 2080-81मा 3 करोड बजेट विनियोजन गर्यो। त्यस बेला पनि स्थानीय सरकारले काम गरेन, 3 करोड बजेट नै फिर्ता भयो। काम गर्न नसक्ने अनि सस्तो लोकप्रियता कमाउन गुड्डी हाँक्ने काम रोक्नुस् नेताजीहरू, तिम्रा नौटंकी सबैले बुझेका छन्, नागरिक अगुवा डीआर खड्काले भन्नुभयो। घुम्ने मेचमा अन्धो मान्छे भने झैं यस्तो स्वरूपमा स्थानीय सरकारका प्रमुख विराजमान भएपछि के लाग्छ? स्थानीयवासीको मागको सम्बोधन गर्ने जिम्मेवारी कसको? बजेट परेपछि टुङ्गोमा पुर्याउने कर्तव्य कसको हो? पर्यटकीय रूपमा मुलुकै आर्थिक समृद्धिको कोसे ढुङ्गा साबित हुने राष्ट्रिय गौरव आयोजना पूरा गर्न किन दोलखाका सबै दलहरू लागि पर्दैनन्? 3 अरब 17 करोड लागत अनुमान गरेको आयोजनामा 18 करोड बजेट छुट्याए मैले बनाएको भनेर बहादुरी देखाउने बलमानका पनि जनताले फिस्टाको खुट्टी देखे जस्तै देखिसकेका छन्, दाबीका साथ हरिकृष्ण केसीले भन्नुभयो। काम नगरे पनि पैसा हालिरहनु पर्ने अधिकार छ मेरो देशका मालिकहरूलाई। कानुन त पैसा पठाउँदा पनि काम नगर्नेलाई त झन कारबाही गर्ने हुनुपर्ने हो। लागत अनुमानलाई हेरेर जुन सरकारले प्राप्त बजेट विनियोजन गर्छ अनि कृत्रिम जेरीताल बन्छन् उसै नाम रहन्छ। छदम रूपी मुखुन्डो लगाउन जरुरी छैन, केसीले चेतावनी दिनुभयो। फिर्ता हुँदै जाने बजेट यसपटक दोलखा जिल्लामा कम परेको छ। जेरीताललाई यसपटक फिर्ता गर्न पैसा छुट्याएन बागमती प्रदेश सरकारले। अनि नेकपा माओवादी दोलखाका इन्चार्ज विशाल खड्कालाई बन्यो सार्वजनिक समारोहमा
पस्किने मसला।
उहाँ भन्दै हिँड्नुहुन्छ, एमाले र काङ्ग्रेसको कारण जेरीताल नबन्ने पक्का भयो। हामीले रकम छुट्याएका थियौँ, अहिलेको सरकारले छुट्याएन। यस कुरामा दम छैन, बौद्धिक व्यक्तित्व उमेश गुभाजुले भन्नुभएको छ। एकपटक सोच्नुहोस् नेतागण, कुहिनोले हानेर पहाड कहिले भत्किँदैन। 3 अरब लाग्छ, 3 करोड वर्षमा छुट्याएर हामी बनाउँथ्यौँ, अरूले चाहेनन् भन्नु सुहाउँदैन। यता नेकपा एमाले दोलखाका अध्यक्ष नरबहादुर श्रेष्ठलाई चटारो परेको छ। कता भ्याउनु कता नभ्याउनु। बागमती प्रदेश सरकारले यसपटक जिल्लामा धेरै रकम विनियोजन गरेको छ। त्यो बजेट दोलखाकै आर्थिक मामिला मन्त्री भए बापत आयो भन्न लाज लागिरहेको छ अनि जनतालाई आँखामा छारो हाल्न भ्याइ नभ्याइ छ। काङ्ग्रेस एमालेको संयुक्त सरकारले ल्याएको हो भन्न राजनीतिक मातको उमानले सकारात्मक कामलाई नकारात्मक रूपमा लैजानु हुन्न, शुक्र थामीले प्रश्न पार्नुभयो। बजेट जिल्लामा धेरै पर्नु, जिल्लाबाट अन्यन्त्र जिल्ला सारिएका कार्यालयको पुनर्स्थापना गर्नु, नयाँ कार्यालयको समेत खोल्नु, प्रदेश स्तरमा विभिन्न कार्यक्रम जिल्लामा सञ्चालन गरी सदरमुकाम चरीकोटमा चहल पहल बढाउनु आर्थिक मामिला मन्त्री कुन्दन राज काफ्लेले गलत गर्नुभयो। यसको उत्तर आम जनताले दिनेछन्। समय नजिकिँदैछ।